एउटा सूत्रले अनेक ठाउँमा कहाँ काम गर्छ? गणितका सूत्र कसले बनायो? संस्कृतले गणितका सूत्र बनायो। आज अल्जेब्रा सल्जेब्रा जति छन् इक्वेसन अथवा ज्यामितीय सूत्रहरू, यी सबै संस्कृतको पुरानो गणितबाट आएको। म पढ्दाखेरि इक्वेसनहरू गर्दा मलाई चाहिँ नि एउटा इक्वेसन गर्नु पऱ्यो भने 15 मिनट 20 मिनट लाग्छ। मेरो बुवाले यसो हेर्नुहुन्थ्यो, यसो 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 औँला घुमाउनुहुन्थ्यो, यसको एन्सर यसो बराबर लेखेर प्रतिपट्टि एन्सर लेखिदिनुहुन्थ्यो। के गर्नुभयो छक्क लाग्थ्यो मलाई। यहाँदेखि गर्दै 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 तल गएर चाहिँ एन्सर निकाल्नु पर्थ्यो। उहाँले यसो हेर्ने, इक्वेसन हो भनेर हो बराबर गर्यो, ठ्याक ठ्याक लेखिदियो एन्सर। यो सबै सूत्रमा हुन्छ। पुरानो खालको गणितको कसैलाई याद छ साथीहरूलाई? पुरानो खालको गणित जो अनौठो ढङ्गले गुणा भागा गर्छ, अनौठो ढङ्गले वैदिक गणित त्यो अनौठोसँगले यति छिटो नि यसो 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 हेर्दाखेरि आँखैले यति ठुला ठुला गुणनहरू, यति ठुल्ठुला गुणाहरू चाहिँ यसो हेरो यसो हेरो यसो सिद्धि हुन्थ्यो। यति लामो गुणनको केही पर्दैन, त्यो कम्प्युटर जस्तै हो, त्यो क्यालकुलेटरभन्दा फास्ट, त्यो खालको गणितको पढाइ। पछि हाम्रो चाहिँ पाश्चात्य पढाइको तरिकाले हाम्रो त्यो गणित हरायो, धेरै फास्ट हो त्यो। त्यस्तो फास्ट नभएको भए त्यस बेला भास्कराचार्यले पृथ्वी र सूर्यको डिस्टेन्स नाप्न सक्दैन थियो होला। पृथ्वीको वरिपरि गोलाइ कति छ भनेर नाप्न एक ठाउँ बसेर धुलो पार्टीमा दुई चारवटा अङ्क लेखेर पृथ्वीको गोलाइ यति छ भनेर कसरी भन्थ्यो होला? पृथ्वीको तौल यति छ भनेर कसरी भन्थ्यो होला? कुन तराजुले तौलिए तिनले पृथ्वी? गणितले तौलिए। यो संस्कृतको उपज हो, संस्कृतसँगै आएको चिज हो। यसर्थ यस धरतीमा विकासको लागि, उन्नतिको लागि आधुनिक धरती जो बनेको छ यसको जगमा संस्कृत छ। त्यही संस्कृत युरोपतिर गयो, त्यही संस्कृत पूर्वतिर पनि गयो, आफ्ना आफ्ना भाषामा ती कुराहरू भए र कतिपय हाम्रा कुराहरूलाई मनुस्मृति जस्ता कुराहरूलाई चाहिँ विकृत बनाएर यहाँ आएर 12 वर्षसम्म राम्ररी वैदिक संस्कृत पढेर, व्याकरण पढेर, त्यसै बेलाको भाषा अनुसार पढेर मनुस्मृतिका सबै ग्रन्थहरू, त्यस बेला त हस्तलिपि थिए, ती सबै ग्रन्थहरू भेला पारेर लिएर गए। अङ्ग्रेज पार्लियामेन्टमा त्यो एमपीको नाम मैले बिर्सेँ, उनले लगभग उनको एउटा टपिक्समा उनले चाहिँ लगातारको प्रवचन गरेका थिए। धेरै वर्ष या 20-25 वर्ष यस भूभागमा बसेर गएका विद्वान, एउटा जर्मन, एउटा चाहिँ ब्रिटिस। उनीहरूले एसियालाई डिस्ट्रोय कसरी गर्न सकिन्छ भन्दा शिक्षा समाप्त पार्नुपर्छ। त्यस बेलाको समयमा त्यस बेलाको शिक्षा अनुसार दक्षिण भारतमा यति प्रतिशत शिक्षित छन्, करिब करिब 95 भन्दा माथि होला। उत्तर भारतमा 70% जसो मान्छेहरू शिक्षित छन्। त्यसकारण यो भारतवर्ष या भारतलाई ध्वस्त पार्नु छ भने शिक्षाबाट उनीहरूलाई विमुख गर्नुपर्छ। उनीहरूको शिक्षा प्रणाली यस्तो मजबुत छ, विद्वान छ। त्यो निष्कर्ष निकालेर त्यस बेलाको त्यो स्पिच सुन्यो भनेदेखि बहुत रमाइलो स्पिच, धेरै समय लाग्छ सुन्नलाई, किनभने घन्टौँसम्म उनले प्रवचन गरेका छन्, सातौँ दिनसम्म त्यही विषयमा प्रवचन गरेका छन् पार्लियामेन्टमा। मनुस्मृतिलाई बङ्गाइदिएका छ। मनुस्मृतिका श्लोकहरूमध्ये शूद्र गवार ढोल पशु नारी ये सब ताडनके अधिकारी मनु जस्ता विद्वानले लेखेको मनुस्मृतिमा थिएन होइन। त्यो ढोल गवार शूद्र पशु नारी ये सब ताडनके अधिकारी भनेको यो ब्रिटिस र जर्मन विद्वानहरूले यहाँको मनुस्मृतिका कपीहरू सबै लगेर अनि त्यसलाई चाहिँ आफ्ना श्लोकहरू बनाएर यसलाई बदनाम गर्नका लागि, मनुस्मृति भनेको एउटा पाखण्डी विचार हो भन्नका लागि ती कुराहरू छापेर अनि यता पठाए। छापेर पठाएपछि पढ्न पाए मान्छेले, म्यानुस्क्रिप्ट कति पढ्ने, त्यस कारण छापेर पठाएपछि मान्छेले पढ्न पाए, पढे। यसरी हाम्रो त विकृत पनि बनाइयो। हामी जस्तो ह्यान्डसम थियौँ भने मुख च्यातेर यहाँ पुर्याइदिएपछि मान्छे ह्यान्डसम हुन्छ, खत्तम भइगयो नि। हो त्यस्तै त्यस्तै बनाइदिए, ओठ लेप्राएर तल तानिदिए, खत्तम पारिदिए, कान चुडेर कस्तो पारिदिए। त्यस्तो गरेर विकृत रूपमा हामीलाई प्रस्तुत गर्ने काम भयो। भन्दा कतिपयले यो ऐतिहासिक तथ्य बोल्दाखेरि या त तथ्य बोल्यो कि त त्यो मान्छेहरूलाई अलिकति चल्ते चलाते भएन भनेर अलिक मन पर्दैन, तथ्य कुरा पनि हो। मनु जस्तो सामाजिक सुप्रबन्धका लागि एउटा ग्रन्थ लेख्ने मान्छेले उनले अनि जहाँ यत्र पूज्यन्ते यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेका ठाउँमा नारी भनेका पशु ढोल ढोल हुन्छ नि, ड्याङ ड्याङ हान्ने नारी भनेका त्यस्तै हुन्, शूद्र त्यस्तै हुन् भनेर मान्छेको शूद्र र नारीहरूलाई ढोलसँग दाँच्ने यो तहको घटिया विचार मनुको होइन। मनुको समयमा त्यस प्रकारको यो कामको आधारमा भनिने प्रारम्भ भएको थियो, तर त्यस तहको व्यवहार नारीहरूसँग हुँदैन थियो। वैदिक कालदेखि गार्गी मैत्रेयी जस्ता थिए वेदका ऋचाहरू निर्माण गर्ने महिलाहरू, जसले याज्ञवल्क्य जस्ता मान्छेहरूलाई निर्वाक बनाएका थिए शास्त्रार्थमा। त्यस्ता महिलाहरू भएका ठाउँमा यत्र नार्यस्तु पूज्यन्ते भन्नेका ठाउँमा ढोल गवार शूद्र पशु नारी भनेर लेख्दैनथे। त्यसलाई विकृत बनाएर पछि पठाइयो। प्रेस हामीसँग थिएन, प्रेस जर्मनीसँग थियो। जर्मनीको प्रेसमा छापेर पठाएपछि हामीले लिखित पढ्न पायौँ देवनागरी लिपिमा। यसरी देवनागरी लिपिको 17औं शताब्दीमा आविष्कार गरेका थियो र देवनागरी लिपिमा यस्ता हाम्रा ग्रन्थहरूलाई उलटफेर बनाएर पठाएका थिए, किनभने त्यस बेला ग्रन्थहरू सीमित थिए। हामीले यी कुराहरूलाई स्मरण गर्नुपर्दछ र हाम्रो सभ्यता, कला, संस्कृति यी चिजहरूलाई उन्नत स्तरमा अगाडि बढाउन जरुरी छ। मानवता जगाउन जरुरी छ, शान्तिभाव जगाउन जरुरी छ। हाम्रो संस्कृत संस्कृति र सभ्यताले यही कुरा भन्छ। त्यसर्थ यो संस्कृत विश्वविद्यालयको ठाउँमा आइपुगेका छौँ हामी, साह्रै विलम्ब गरेर। जर्मनीमा जुन तहको संस्कृत पढाइ हुन्छ, हामी कहाँ त्यो तहको संस्कृत पढाइ हुँदैन। उनीहरू कहाँ बौद्धिक जुन तहका छन्, इन्डियाका बौद्धिक विद्वानहरू, वेदान्तिक विद्वानहरू बराबरको हैसियतमा उनीहरू छन्। हामीले वेद पढ्न पऱ्यो भनेदेखि दक्षिण भारतबाट पण्डितहरू झिकाउँछन्। कण्ठाग्र किताब हेरेर मात्रै हाम्रो पण्डितजीहरूले पढ्नुहुन्छ, उताबाट आएपछि उनीहरूले कण्ठाग्र पढ्छ भन्छन्, किताब हेर्दैनन्। वैदिक मन्त्रहरू चाहिँ कहाँनिरको कुन भन्ने कुरा त्यो कमान्ड राखेको छ। त्यसो भएर त्यो भाषामाथि पनि उनीहरूको कमान्ड छ, त्यो मन्त्र मात्रै पढेका होइनन् कि बुझ्छन् त्यो के भनिएको हो भन्ने कुरा। र अर्को कुरो, वेदमा त्यस बेलाका अल्प विकास या विकासको प्रारम्भ बिन्दुका विकनेसहरू पनि छन् नि, तर वैदिक पण्डितहरूले त्यसको आजको वेदमा अनुवाद गर्दा ओरिजिनल अनुवाद होइन, सच्याएर अनुवाद गर्दछ। मुन्दम जस्तो छ, मुन्दमलाई आजका मान्छेले कतिपय अप्ठ्यारो लाग्ने, कतिपय अविकसित, कतिपय कुरा मुन्दम जति बेला लेखियो त्यही बेलाको चेतना, त्यही बेलाको चलन, त्यही बेलाको परम्परा त छ नि। हाम्रो उत्तरी भेगमा अहिलेसम्म पनि बहुपति प्रथा छ अहिलेसम्म। अब अर्को जेनेरेसनमा यो हुँदै हुँदैन, बहुपति प्रथा अहिले नै ओह्रालो लाग्यो, त्यो सिद्धिन लाग्यो, अर्कोमा हुँदैन। अर्को जेनेरेसनमा, अर्को जेनेरेसनले यति बेरका ग्रन्थहरू छन् नि, बहुपति प्रथा स्वीकारेका ग्रन्थहरू छन्। अनि मेरा चाहिँ तीनवटी आमा थिए भनेर लेखेको छ नि त किताबमा। आजकल त लेख्दाखेरि अझै मान्छेहरूले लेख्छन् त, मेरा तीनटी आमा थिए भनेर, त बुवाले तीनवटा बिहे गर्नुभएको थियो भनेर। है, त्यस्तो असभ्य कुरा त नलेखौँ होला भनेर अर्को पुस्तामा जाँदा हामीले सच्यायौँ र सच्याएर त्यसलाई अगाडि बढायौँ भने इतिहास चाहिँ बुझ्न सकिँदैन। कहाँबाट हामी आयौँ? गुफाबाट बुर्क उफ्रिएर ठ्याक्क यहाँ आइपुग्यौँ कि गुफाबाट बाटै हिँडेरै आयौँ? शताब्दी हजारौँ वर्ष लगाएर, कति हजार वर्ष लगाएर भन्ने कुरा यथार्थ थाहा पाउन जस्ताको तस्तै चित्र हुनुपर्दछ। त्यसो भएर हाम्रो विज्ञान, ओरिजिनल विज्ञान, जहाँबाट विज्ञान प्रारम्भ भयो त्यो विज्ञान संस्कृत विज्ञान, यो भाषा सम्बन्धी, ज्ञान सम्बन्धी अनेक पक्षहरू छन् यसका, कला, संस्कृति, साहित्य सम्बन्धी यसका सम्पूर्ण विधाहरू, यिनीहरू अगाडि बढ्ने गरी हामी अगाडि बढ्नुपर्दछ र यसका निम्ति संस्कृत विश्वविद्यालयले यसको नेतृत्व गर्नुपर्दछ। त्यस अनुसारका रिसर्च, त्यस अनुसारका पुराना खोज अध्ययन अनुसन्धान र यसलाई समयानुकूल ढङ्गले कसरी उन्नत स्तरमा अगाडि बढाउन सकिन्छ, विश्वमा प्रतिस्पर्धा गर्न सक्ने। अनि संस्कृत जानेपछि कमजोर हुन्छ, झन् ब्रिलियन्ट हुन्छ मान्छे। त्यसो भएर संस्कृत पढेका चाहिँ ग्लोबल्ली कम्पिट गर्न नसक्ने हुन्छन् र। मगर गाउँमा बस्नुभएको छ भने मगर भाषा सिकिया हुन्छ, नेवार गाउँमा नेवार भनेका चाहिँ यहाँ विभिन्न ठाउँबाट आएका विभिन्न मान्छेहरू आएर यहाँको भाषा, यहाँको संस्कृति त्यसमा मिलेपछि नेवार भएको हो। मिथिलाबाट आएका मैथिलहरू नेवार भएका छन्, शाक्यहरू नेवार भएका छन्, गोपालीहरू नेवार भएका छन्। द्वापर युगमा चाहिँ उहाँबाट भागेर आएर चितलाङ बसेका भनिन्छ, चितलाङबाट डाँडो काटेर उतिर आएर बसेका भनिन्छ। तिनीहरू त्यसरी बसेका छन् र सभ्यता सुरु भएको छ। को नेवार भन्दाखेरि नेवार भनेको चाहिँ ओरिजिनल्ली नेवार को हो भन्दा कोही पनि छैन। किराँतहरू आए नेवार, यहाँ काठमाडौँ आएका किराँतहरू त नेवार भए, महर्जनहरू, डङ्गोलहरू आदि इत्यादि किराँतीहरू, तिनीहरूलाई लिच्छवी या जनकपुरतिर, सर्लाहीतिर, सप्तरीतिरका, सिराहातिरका यतापट्टिका मान्छेहरूले आक्रमण गरे, किराँतीहरूलाई पराजित गरे र उनीहरू शासनमा आए। अनि मधेसतिरका पनि छन्, उता शाक्यमुनि खाल, वज्राचार्य, शाक्य आदि इत्यादि बुद्धिस्टहरू उताबाट आए, हिन्दूहरू यताबाट आए, किराँतहरू पूर्वबाट आए, खसहरू पश्चिमबाट आए। यसरी चारतिरका सभ्यताहरू यहाँ जोडिएका छन् काठमाडौँमा र सबैले आफूलाई नेवार भन्छन्। नेवार हुनका लागि भाषा जान्नु पर्यो, इन्द्र जात्रा, गाई जात्रा सबै चाहिँ मा सरिक हुनु पर्यो, मान्नु पर्यो, त्यो खालको भएपछि नेवार हुन्छ। म नेवार अहिलेसम्म किन भइनँ भने भाषा जान्दिनँ। त्यस कारण धेरै वर्ष काठमाडौँ बन्यो, 30 सालदेखि काठमाडौँमै छु। म आएको होइन है, मलाई ल्याएको। 30 सालदेखि काठमाडौँमा छु, तर नेवार भाषा सिकिएन, नेवार भइएन। नेवार भाषा मात्रै जाने भए त नेवार भइहाल्यो। जे होस्, मैले यो संस्कृतको सम्बन्धमा साथीहरूलाई मेरो विचार मैले आग्रह गरेँ। म के भन्दिनँ भने यहाँहरूले यी कुरा थाहा पाउनु भएको थिएन, छैन, जान्नुभएको छैन भनेर होइन, मेरो फिलिङ चाहिँ यस्तो छ है भन्ने कुराका लागि, त्यस प्रयोजनका लागि, त्यस प्रयोजनमा सीमित गरेर मात्रै मैले आफ्ना कुरा राखेको। यहाँहरूले यी कुराहरू जान्ने भएको छ। र हामी आधुनिक नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ। त्यसो गर्नलाई संस्कृतको उन्नयन अत्यन्तै महत्त्वपूर्ण छ, ठुलो योगदान गर्छ। अब संस्कृत विश्वविद्यालयका समस्याहरू, जमिनका समस्या भन्नुभयो, दोहोरो स्वामित्वका कुरा गर्नुभयो, त्यहाँ जमिन अलिकति खोसखास भएको छ, यसको विभिन्न खालका सुकुम्बासी आदि इत्यादि बसाउने भन्ने खालका बेठिक कामहरू भएका छन्, तिनीहरूलाई पनि सेटल गर्नुपर्नेछ।
अब नयाँ ढङ्गले नै सेटल गर्नु पर्ला, त्यस कुरालाई कसरी गर्ने भन्ने कुरा पनि यो चाहिँ अब संस्कृत विश्वविद्यालयले गर्न सक्दैन। यो सरकारले पोलिटिकल लेभलबाट, पोलिटिकल पार्टीहरूको सहमतिबाट यस्ता समस्याहरूको समाधान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारले पहल गर्छ यस्ता कुराहरूको समस्या समाधान गर्नु। स्वर्गद्वारी गुठी होस् कि अथवा अर्को गुठी होस् कि अथवा अर्को विश्वविद्यालय होस् कि अर्को विद्यालय होस् कि यो सामाजिक यस्ता हाम्रा सामुदायिक संस्थाहरूको सम्पत्ति जो हिनामिना भएको छ त्यसलाई पनि सम्पत्ति प्राप्त पनि गर्ने, यथोचित ढङ्गले प्राप्त गर्ने बाटोमा पनि जानुपर्छ। अरू यहाँहरूका अरू विभिन्न कुराहरू पनि छन्। विधिशास्त्रको प्रारम्भ, हामी संस्कृतको कुरा गर्दैछौँ नि, विधिशास्त्रको प्रारम्भ संस्कृतबाट भएको। एडम स्मिथलाई हामी अर्थशास्त्रका जनक भनेर विश्वले भन्यो, हामीले पनि अर्थशास्त्रका जनक, फादर अफ इकोनोमिक्स भनेर भन्ने बानी परेको छ। तर कौटिल्यको अर्थशास्त्र भन्ने त उहिले, यो त 2500 वर्ष अगाडिको कुरा हो। कौटिल्य अर्थशास्त्र, अर्थशास्त्र मात्रै छैन त्यसमा, अर्थशास्त्र पनि छ, नीतिशास्त्र पनि छ। मनुस्मृति सामाजिक विधिशास्त्र हो, नीतिशास्त्र हो, प्रबन्धशास्त्र हो, यो पनि विधिशास्त्र नै हो। यस्तै गरेर थुप्रै थुप्रै शास्त्रहरू विधि सम्बन्धी कसरी जानुपर्छ भन्ने विधि बनाएकै यस भूभागमा वास्तवमा संस्कृत ओरिजिनबाट विधिहरू आए। अर्थशास्त्र होस् कि सामाजिक विधि होस् कि प्रबन्ध होस् कि अरू चिज हुन् कि भनेर डिफिनेसनहरू यहाँबाट सुरु भयो। निबन्ध केलाई भनिन्छ, एसे भनेको के हो, यहीँबाट त निबन्ध प्रबन्ध यहीँबाट आयो। निबन्ध जसो पायो त्यसो लेखेर हुँदैन, यो यो चिज त्यसमा हुनुपर्छ भन्ने, त्यसलाई पनि निबन्ध एउटा फ्रेम जस्तो भित्र राखिएको आख्यान। यस्ता परिभाषाहरू पनि यहीँबाट सुरु भए। त्यसकारण यहाँले भन्नुभएको विधिशास्त्रको, नीतिशास्त्रको, प्रबन्धशास्त्रको सुरु यही थलोमा भएर विकास हामीले नै गर्नुपर्छ। हुनसक्छ विभिन्न कन्स्टिट्युसन बन्न सक्छ, तर न्यायसम्मत विधि जहाँबाट उत्पन्न भएको तिनीहरूले बनाउने कुरामा र विकास गर्ने कुरामा लिड गर्नुपर्दछ। विधि न्यायसम्मत हुनुपर्दछ। विधिको शासन, विधि नै न्यायसम्मत छैन भने विधिको शासन पनि अन्यायपूर्ण हुन्छ। राजा वीरेन्द्रसँग मलाई 45 सालमा जेलबाट छुटेपछि राजा वीरेन्द्रले दरबारमा बोलाएर कुरा गर्दा मैले निरङ्कुश तन्त्र हट्नु पर्यो, मौसुफ संवैधानिक भएर बस्नु पर्यो भने वीरेन्द्रले म त विधिसम्मत भएको संवैधानिक राजा नै हुँ, मेरा अधिकार र कर्तव्य संविधानमा बाँधिएका छन् भने मैले 15 सालको संविधानको पनि उदाहरण दिएर भने 15 सालको संविधानमा धारा 55 भनेर हामी जो चर्चा गर्छौँ र धारा 55 यस्तो खतरनाक थियो कि मौसुफले संविधानप्रति संहरण गर्न सक्ने, संशोधन गर्न सक्ने, अंश वा सिँगै बदल्न सक्ने, अंश खारिज गर्न सक्ने, फेरबदल गर्न सक्ने सबै अधिकार मौसुफमा निहित रहनेछ। 56 धारा 56 बाहेकको सबै श्री 5बाट हेरफेर गर्न सकिबक्सनेछ भन्ने रहेको थियो। 56मा चाहिँ के थियो भने धारा 55 संशोधन हुन सक्ने छैन। 55ले 56 बाहेक अरू संशोधन हेरफेर सबै संविधानै खारिज गरे पनि धारा 55 कायम रहन्छ। एउटा धारा 56ले भन्छ, 55ले 56 चाहिँ श्री 5 महाराजका सम्पूर्ण अधिकार चाहिँ यथावत रहने भन्छ 56ले। योभन्दा संवैधानिक निरङ्कुशता के हुन्छ अथवा विधिको निरङ्कुशता, निरङ्कुशतालाई विधिमै बनाइदिएको छ। त्यसकारण यो डेमोक्रेसी होइन, यो संवैधानिक राजतन्त्र होइन, संवैधानिक निरङ्कुश तन्त्र हो सरकार भने अलिअलि नमिठो माने जस्तो अनुहार देखिन्थ्यो, तर जवाफ कुनै राजाले दिएन।
त्यति बेर म सम्झिन्छु, त्यो विधि नै बेठिक बन्यो भने बेठिक विधिले बेठिकै परिणाम ल्याउँछ। विधिको शासन भनेको त्यो होइन। विधि जनताको सर्वोच्चता र न्याय, यो दुईटा कुरालाई विधिले समातेको हुनुपर्दछ र मात्रै विधि विधि हुन्छ, न्यायसङ्गत विधि हुन्छ र विधि अनुसार समाज चल्छ। विधि अनुसार यदि विश्वविद्यालय चलाउने हामीले नियम नै बेठिक बनायौँ भने, ऐन नै बेठिक बनायौँ भने चल्छ त बेठिक ढङ्गले। त्यसकारण विधि नै न्यायोचित र उपयुक्त बनाउनुपर्छ। यो विधिशास्त्र तपाईँले भने जस्तो विधिशास्त्र, नीतिशास्त्र, प्रबन्धशास्त्र एकदम जरुरी छ। यहाँको पालोमा अगाडि बढाउनु होला। र अब एकैचोटि वात्तै छलाङ मार्छ म भन्दिनँ, गियर चाहिँ चेन्ज गर्नुहोस्। न्युट्रलमा छ भने एकमा लानुहोस्, एकमा छ भने दुईमा लानुहोस्, दुईमा छ भने तिनमा लानुहोस्। जम्प गराउन त सकिँदैन अहिलेको स्थितिमा। कहिले कहिले जम्प नहुने होइन, यस्ता कुरा जम्प हुन्छ। विश्वविद्यालय नभएका ठाउँमा विश्वविद्यालय स्थापना गऱ्यौँ हामीले, यो जम्प हो एउटा। यो क्रमिक गियर चेन्ज होइन, यो जम्प। अब यो जम्प भइसकेपछि अर्को जम्प लिनलाई त्यही अनुसारको हिस्टोरिकल काम हुनुपर्छ, तर गियर चेन्ज गर्न सकिन्छ, त्यसमा चाहिँ नि ध्यान दिनु होला।
पूर्वाधारको बारेमा अलिकति विचार भइदियो भने अगाडि बढ्छ।
ठिक छ। अब म यो सिनेट एकदमै राम्रोसँग सम्पन्न सुसम्पन्न हुन सकोस् भन्ने शुभकामना भन्न चाहन्छु र पछि प्रमाणीकरण मैले हेरेर गर्नेछु। प्रमाणीकरण गर्न मिल्ने गरी नै सबै साथीहरूले निष्कर्ष निकालेर आइदिनु भयो भने सबभन्दा सजिलो हुन्छ। अब यस उपरान्तको सभाध्यक्षता महिलाहरूले चाहिँ नि मौकै पाएन भन्छ नि, त्यस कारण महिलाहरूलाई मौका दिउँ भनेर अब म उहाँलाई हस्तान्तरण गर्दै
पहिलोपटक प्रधानमन्त्री आउँदै आउँदैन, महिला शिक्षा मन्त्री थिएन।
ठिक छ। अब म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।